पछिल्लो समयमा म गृहमन्त्री भइसकेपछि हामीले 77 जिल्लाका सुरक्षा समितिसँग बेला बेलामा जुमका मार्फत मिटिङहरू गर्ने गरेका छौँ। अहिले हालै पनि केही दिन पहिला मात्रै देशभरिकै साथीहरूसँग जुममा मिटिङ भएको छ। त्यसका साथसाथै प्रत्यक्ष रूपले नै प्रत्येक जिल्लाका विषयवस्तुहरूका बारेमा जानकारी हुन सकोस्, जिल्ला जिल्लाका परिस्थितिहरूलाई ठिक ढङ्गले सम्बोधन हुन सकोस् र हामीले प्राप्त गरेको जिम्मेवारीका बारेमा एउटा साझा धारणा निर्माण गरेर अगाडि बढ्न सकियोस् भनेर थप यी गोष्ठीहरू पनि हामी गरिराखेका छौँ। त्यसकारण पनि यो गोष्ठी अत्यन्त महत्त्वपूर्ण छ भन्ने म आग्रह गर्न चाहन्छु। अघि नै यो गोष्ठीको महत्त्व, औचित्य, आवश्यकता किन र के का लागि हो भनेर आदरणीय सहसचिव रामचन्द्रजीले प्रकाश पारिसक्नु भएको छ। हाम्रा केही जिम्मेवारीहरू छन्, जसमध्येको एउटा जिम्मेवारी, पहिलो जिम्मेवारी भनेको मुलुकको शान्ति सुरक्षा हाम्रो पहिलो जिम्मेवारी हो। वास्तवमा राज्यको उत्पत्ति नै के का लागि भएको हो भन्ने बारेमा तपाईँहरू त यहाँ बस्नु भएको सबै साथीहरू धेरै राम्रो कलेज विश्वविद्यालयहरू पढेर लोकसेवा पास गरेर राष्ट्रकै महत्त्वपूर्ण जिम्मेवारीमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई थाहा छ। राज्यको निर्माण किन भयो भन्ने बारेमा केही सिद्धान्तहरू छन्। मूलत चारवटा सिद्धान्त भनिन्छ। एउटा डिभाइन थ्योरी भनिन्छ, ईश्वरीय सिद्धान्त। आजको युगमा त्यो थ्योरी मानिँदैन, किनभने त्यो प्राचीन कालमा मानिन्थ्यो। अर्को सिद्धान्त भनिन्छ सामाजिक सिद्धान्त अथवा प्राकृतिक natural or social contact theory भनेर भनिन्छ, जो आजको विश्वमा राज्यको उत्पत्ति किन भयो भन्ने बारेमा यो सिद्धान्तलाई मान्यता दिइन्छ। जस्तो जोन लकको कुरा भयो, यसमा चाहिँ त रुसो लगायत हब्सका थ्योरीहरू सिद्धान्त यसैमा आधारित छ। उहाँहरूले भन्नुभएकै के हो भने राज्य किन बनाउनु पर्यो त भन्दा त्यो राज्यभित्र बस्ने सबैको सुरक्षाका लागि राज्य निर्माण गर्नु पर्यो भन्ने एउटा सिद्धान्त छ। त्यसकारण हाम्रो पहिलो जिम्मेवारी भनेको अरू शक्तिको सिद्धान्त, ऐतिहासिक सिद्धान्त, यो फोर्स थ्योरी, हिस्टोरिकल थ्योरीहरू छन्, तर मूल कुरा भनेको सुरक्षा हाम्रो पहिलो जिम्मेवारी हो। त्यसकारण मुलुकमा शान्ति सुरक्षाको स्थिति निर्माण गर्नु हाम्रो पहिलो जिम्मेवारी हो। त्यसकारण आज हामी छलफल गर्नेछौँ प्रत्येक जिल्लामा शान्ति सुरक्षाको अवस्था के छ, हाम्रा चुनौतीहरू के छन् र ती चुनौतीहरूलाई हामी कसरी सम्बोधन गरिराखेका छौँ, अब थप कसरी गर्छौँ। आजको पहिलो विषय त्यो हुनेछ। अर्को विषय हाम्रो जिम्मेवारी भनेको संविधान र कानुनको कार्यान्वयन हो। संविधानले के भनेको छ, मुलुकको कानुनले के भनेको छ, त्यसको कार्यान्वयन हाम्रो जिम्मेवारी हो। संविधानले नागरिकलाई मौलिक हकहरू दिएको छ। नागरिकले निर्बाध रूपले ती मौलिक हकहरूको प्रचलन, उपभोग गर्न, उपयोग गर्न पाएको छ कि छैन, त्यसमा कहीँनिर बाधा छ, व्यवधान छ, अप्ठ्यारो छ, गाह्रो छ भने मौलिक हकको सुनिश्चितता गर्नु पर्यो। त्यसकारण संविधान र कानुन प्रचलनको अवस्था के छ, गण्डकी प्रदेशमा के छ, जिल्लाहरूमा के छ, त्यसका बारेमा हामी के गरिराखेका छौँ र अब हामी के गर्छौँ, किनभने संविधान र कानुनको कार्यान्वयन पहिलो आवश्यकता हो। संविधान विरोधी गतिविधिहरूलाई निस्तेज गर्ने, नियन्त्रण गर्ने कुरामा हामी स्पष्ट हुनुपर्छ, दृढ हुनुपर्छ, त्यसमा कुनै दुविधा छैन। मुलुकमा संविधान विरोधी गतिविधि गर्ने, अस्थिरता उत्पन्न गर्ने र अहिलेको संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको प्रत्याभूत गरेको छ। समावेशी चरित्रको राज्य निर्माण गर्ने काममा अगाडि बढ्न सुनिश्चितता प्रदान गरेको छ। त्यसकारण अहिलेको संविधान र अहिलेको व्यवस्थाको रक्षा हाम्रो महत्त्वपूर्ण जिम्मेवारी हो। संविधानको कार्यान्वयन, कानुनको कार्यान्वयन भित्र यो विषय पर्छ। पूर्व राजावादीका नाममा या विभिन्न अरू नाममा मुलुकमा अस्थिरता उत्पन्न गर्ने, संविधानलाई समाप्त गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई समाप्त गर्ने गतिविधि कुनै पनि हालतमा क्षम्य हुने छैन, कुनै पनि हालतमा सह्य हुने छैन। किनभने यो संविधान हाम्रा पूर्वजहरूको धेरै ठुलो बलिदान, त्याग, तपस्या र अहिलेको पुस्ताको धेरै ठुलो लगानीबाट बनेको संविधान। यो संविधान संसारको उच्चतम लोकतान्त्रिक मान्यतामा आधारित छ, नेपाली जनताको भावनाबाट निर्देशित छ र संसारका उन्नत लोकतान्त्रिक अभ्यास गरिराखेका कुनै पनि मुलुकको संविधानभन्दा कमजोर छैन। समसामयिक परिवर्तनहरू हुन सक्छन्, संशोधनहरू हुन सक्छन् संविधानमा। समाज जसरी गतिशील हुन्छ, समाज जसरी प्रगतिमा विकासमा अगाडि बढ्छ, संविधान पनि त्यसै अनुरूप संशोधन हुन्छन्, तर अग्रगामी हुन्छ, अगाडि बढ्नका लागि हुन्छ, पछाडि फर्किनका लागि हुँदैन, पश्चगामी हुन सक्दैन। त्यसकारण संविधानमा हामी आवश्यक संशोधन गर्छौँ। यसका 10 वर्ष अभ्यास भएको छ संविधानको, 10 वर्षको अभ्यासमा यसका सबल पक्ष के छन्, यसका दुर्बल पक्ष के छन्, त्यसको पहिचान गरेर एउटा राष्ट्रिय सहमति निर्माण गरेर संविधान निर्माण गर्नका लागि एकाकार भएका, एकीकृत भएका, सहकार्य गरेका सबै राष्ट्रिय शक्तिहरू, पार्टीहरू एक ठाउँमा बसेर हामी सहमतिको आधारमा संविधान संशोधन गर्छौँ र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई थप सुदृढ गर्छ संविधानका मार्फत। त्यसकारण संविधानको सुरक्षा आजको आवश्यकता हो। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, नेपाल एउटा त्यस्तो देश हो जसले 7 दशकमा हामीले 7वटा संविधान बनायौँ। मैले निरन्तर एउटा कुरा भन्ने गरेको छु, ज्यादा सडक बनाउने कुरा, ज्यादा पुल बनाउने कुरा, ज्यादा स्कुल बनाउने कुरा, ज्यादा विश्वविद्यालय कलेजहरू बनाउने कुरा असल हो, तर ज्यादा संविधान बनाउने कुरा असल होइन। बढी संविधान बनाउने भनेको हामीले विगतमा कति राजनीतिक अस्थिरता बेहोर्यौँ भन्ने कुराको उदाहरण हो, मुलुकमा कति ज्यादा अस्थिरता रह्यो भन्ने कुराको उदाहरण हो। त्यसकारण संसारको विरलै मध्येको देश हो नेपाल, जसले 7 दशकमा 7वटा संविधान निर्माण गर्यो। हाम्रो संविधानको यात्रा 2004 सालदेखि सुरु भएको, 2072 सालमा हामीले पछिल्लो संविधान बनायौँ। अब यो संविधानलाई पनि फाल्ने, भत्काउने, च्यात्ने र मुलुकलाई अस्थिरतामा लैजाने, अन्यलमा लैजाने जुन कोसिस प्रयत्न देखिराखेका छ, त्यो कुनै हालतले सह्य हुन सक्दैन, कुनै हालतले क्षम्य हुन सक्दैन। त्यसकारण म आग्रह गर्न चाहन्छु सम्पूर्ण सुरक्षा निकायका साथीहरूलाई, संविधानको रक्षाका लागि प्रत्येक ठाउँमा तपाईँहरू तयार बस्नुहोस्। संविधानभित्रका गतिविधि गर्न पाइन्छ। हामी लोकतान्त्रिक मूल्य मान्यतामा आधारित व्यवस्थामा छौँ। यसमा आलोचना गर्न पाइन्छ, समालोचना गर्न पाइन्छ, विरोध गर्न पाइन्छ, आफ्ना कुरा भन्न पाइन्छ, विचार बनाउन पाइन्छ, विचारको प्रचार गर्न पाइन्छ, प्रसार गर्न पाइन्छ, सरकार मन परेन सरकारको विरोध गर्न पाइन्छ, मन्त्री मन परेन मन्त्रीको विरोध गर्न पाइन्छ, सामान्य प्रधानमन्त्रीजीको विरोध गर्न पाइन्छ, संसदबाट सरकार बदल्न पाइन्छ, 5-5 वर्षमा आवधिक निर्वाचनमा गएर आफ्नै मन लागेको पार्टी र नेतालाई जिताउन पाइन्छ, हराउन पाइन्छ। तर लोकतान्त्रिक गणतान्त्रिक संविधानलाई समाप्त गर्छु भन्न पाइँदैन, च्यात्न पाइँदैन, भत्काउन पाइँदैन, फाल्न पाइँदैन। लोकतन्त्रभित्र बसेर आफ्ना सबै गतिविधिहरू गर्न पाइन्छ। शान्तिपूर्वक भेला हुने, प्रदर्शन गर्ने, ध्यान आकर्षण गराउने, विरोध गर्ने, आलोचना गर्ने सबै कुरा हुन्छ। तर विध्वंसात्मक कार्य गर्ने, हत्या हिंसालाई प्रश्रय दिने, जोर जबरजस्ती गर्ने र त्यसका मार्फत संविधान फाल्छु र देशलाई अस्थिरतामा लैजान्छु भन्न पाइँदैन। मैले यति कुरा भन्नु आवश्यक छ। यसका बारेमा हामी सबै सचेत हुन जरुरी छ। यो हाम्रो जिम्मेवारी हो। तेस्रो काम अपराधको नियन्त्रण, अनुसन्धान र अभियोजनमा सहयोग गर्ने।
म शनिबार
अपराधको नियन्त्रण गर्ने,
जान
अपराध घट्नै नदिने, अपराध हुनै नदिने व्यवस्था
हस्, म अहिले पछि फोन गर्छु है।
बनाउने, अवस्था बनाउने, अपराध घटित भयो भने निष्पक्ष, स्वतन्त्र र प्रभावकारी अनुसन्धान गर्ने र अपराध गर्ने मानिसलाई न्यायको कटघरामा पुर्याउनका लागि अभियोजनमा सहयोग गर्ने, यो हाम्रो अर्को जिम्मेवारी हो। मूलत मैले अहिले के भन्ने गरेको छु भने चारवटा अहिले नयाँ चुनौतीका रूपमा देखा परेको छ। एउटा लागु औषध, लागु औषधको ओसार पसार, भण्डारण, सेवन एउटा चुनौती देखा परेको छ। आत्महत्या अर्को चुनौतीका रूपमा देखा परेको छ समाजमा। सवारी दुर्घटना एउटा चुनौतीका रूपमा देखा परेको छ भने साइबर क्राइम अर्को चुनौतीका रूपमा देखा परेको छ। र यसको पनि केन्द्रबिन्दुमा मैले अध्ययन गर्दा लागु औषधलाई देखाएको छु। मानिस लागु औषध सेवन गर्छ, लागु औषध सेवन गरेर सवारी चलाउँछ, दुर्घटना हुन्छ। मानिस लागु औषध सेवन गर्छ, आफै डिप्रेसनमा जान्छ, आत्महत्या गर्छ। लागु औषध सेवन गर्छ, परिवारमा तनाव हुन्छ, परिवारको सदस्यले आत्महत्या गर्छ। मानिस लागु औषध सेवन गर्छ, विभिन्न सामाजिक सञ्जालमा, डिजिटल प्लेटफर्ममा घृणास्पद अभिव्यक्ति गर्छ, कानुन विपरीतका विषयहरूलाई उल्लेख गर्छ र साइबर क्राइम हुन्छ। यो कुरालाई हामीले जिम्मेवारीपूर्वक यस्ता खालका अपराधहरूका लागि आफूलाई प्रविधि मैत्री बनाएर आफू अध्ययन गरेर सक्षम भएर अगाडि बढ्न जरुरी छ। हाम्रो अर्को चौथो जिम्मेवारी, पाँचवटा कुरा म भन्छु, अब दुईटा निवेदन गर्छु। विपद व्यवस्थापन हाम्रो अर्को जिम्मेवारी हो। विपद जोखिम न्यूनीकरण गर्ने र विपद भइहाल्यो भने त्यसमा प्रतिकार्य गर्ने, पुनर्निर्माण पुनर्स्थापन गर्ने, खोज उद्धारका कार्यलाई प्रभावकारी बनाउने, यो हाम्रो अर्को जिम्मेवारी हो। यहाँ हलभित्र बसेका सबैको। भर्खरै माननीय मुख्यमन्त्रीजीले भनिसक्नु भएको छ, हामीले यहाँको गोदाम आज प्रदेश सरकारलाई हस्तान्तरण गरेका छौँ। त्यहाँ पनि मैले के निवेदन गरेको छु, म यहाँ सारांशमा के आग्रह गर्न चाहन्छु भने हामी विपदको उच्च जोखिमको भूगोलमा छौँ। जुनसुकै बेला जेसुकै हुन सक्छ। भूकम्पको जोखिम छ, बाढी पहिरोको जोखिम छ, हिमालतिर लेक लाग्ने जोखिम छ, चिसोले विपद हुने जोखिम छ, तराईमा लु लाग्ने जोखिम छ, आगलागी डढेलोको समस्या छ। यो सबै कुरासँग नागरिकको जीवन रक्षा गर्नका निमित्त, जनधनको क्षति रोक्नका निमित्त हामी तयार भएर बस्नु हाम्रो अर्को जिम्मेवारी छ भने हाम्रो पाँचवा जिम्मेवारी सेवा प्रवाह। अहिले मुलुकका दुईटा ठुला राजनीतिक दल मिलेर सरकार बनेको छ। नेपाली काङ्ग्रेस सङ्घीय संसदको देशकै सबैभन्दा ठुलो राजनीतिक दल र अर्को नेपाल कम्युनिस्ट पार्टी एमाले, दुईटा दल र अरू पनि साना सहयोगी दलहरूको सहयोगमा सरकार बनेको छ। यो सरकारको लक्ष्य मुलुकमा स्थिर सरकारको सुनिश्चितता गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्ने र यसै व्यवस्थाका मार्फत मुलुकमा दिगो शान्ति, भ्रष्टाचार नियन्त्रण निर्मूल गर्दै सुशासनको प्रत्याभूति, विकास र समृद्धि हाम्रो लक्ष्य हो। त्यसकारण तपाईहरूका काम कुराहरू त्यसतर्फ केन्द्रित हुनु पर्यो। सेवा प्रवाहमा विशेष ध्यान दिनु पर्यो। सेवा प्रवाहलाई अत्यन्त उच्च प्राथमिकता र महत्त्वका साथ तपाईहरूले हेर्न जरुरी छ। एकजना मानिस जिल्ला प्रशासन कार्यालयमा सेवा लिन जाँदा प्रमुख जिल्ला अधिकारी चिन्या छन् कि सहायक सिडिओ साहब चिन्या छन् कि अथवा अर्को कुनै सुब्बा साहब खरदार साहब चिन्या छन् कि भनेर सोचेर कार्यालयभित्र प्रवेश गर्नु नपरोस्।